नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पुरा भएको छ। गएको असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाको 6 महिने कार्यकालदेखि र सम्झना लायक खासै काम हुन नसकेको भन्दै आलोचना आइरहेको छ। देउवालाई मन्त्री परिषद विस्तार गर्न 3 महिना लाग्यो। त्यसपछिका 3 महिना प्रधानमन्त्री देउवा सरकारको काम भन्दा पार्टी काममै व्यस्त देखिएका छन्। पार्टी महाधिवेशन सकिएर पनि प्रधानमन्त्रीको कार्यशैली सुध्रिन नसकेको काङ्ग्रेसकै नेताहरूले बताउँछन्। कोरोना संक्रमण फेरि बढ्न थालेपछि महामारी नियन्त्रणमा सरकारले प्रभावकारी योजना बनाउन सकेको छैन। खोप हुँदा समेत खोप अभियान सुस्त छ। परीक्षणको द्वारा र खोपको पहुँच बढाउन सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना आइरहेको छ। यस्तै बलियो प्रमुख प्रतिपक्ष एमालेलाई मनाउन नसक्दा सरकारले संसद बैठक चलाउन सकेको छैन। संसद अवरोध हुँदा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन गर्ने प्रक्रिया अघि बढ्न सकेको छैन। यस्तो त सत्ता गठबन्धनभित्र एमसीसीको विषयमा साझा धारणा बनेको छैन। यसैगरी सर्वोच्च अदालतमा भइरहेको आन्दोलनले न्यायालयमाथिको प्रभावकारितामा प्रश्न उठाइरहेको छ। 3 राज्य मन्त्री सहित 19 मन्त्री सरकारमा सहभागी हुँदा समेत नागरिकले अनुमति हुने गरी कुनै काम हुन नसकेको विश्लेषणहरू ठ्याम्मै भइरहेको छ। साउन 24मा घोषणा भएको संयुक्त सरकारको साझा नियुक्त कार्यक्रम अलपत्रमा छ। नेपाली भूमि कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकार कुनै प्रतिक्रिया दिएको छैन। सीमा समस्यामा कूटनीतिक ढङ्गबाट सुल्झाउँदै छिमेकी देशसँगको सम्बन्ध सुधार गर्ने नीति कार्यक्रम भए पनि सरकारले त्यसतर्फ ध्यान आकर्षण दिएको छैन। यस्तै पालिकाको चुनाव गर्नु पर्ने समयमा नजिक आइसक्दा समेत सरकारले त्यसतर्फ ध्यान नदिएको भन्दै आलोचना भइरहेको छ। निर्वाचन आयोगले आउँदो वैशाख 14 गते पालिकाको चुनाव गर्ने सरकारलाई सिफारिस गरिएको छ। एकपटक सम्भव नभए वैशाख 14 र 22 गते चुनाव गर्ने उपयुक्त हुने आयोगको सुझाव छ, तर सरकारले त्यसबारे निर्णय गरेको छैन। सरकारले निर्णय गर्न ढिलाइ गरेपछि आयोगले भोलि सर्वदलीय बैठक बोलाएको छ। दर्शकबिन, यसैगरी पर्यटन मन्त्रालयले नारायणहिटी दरबारभित्र सेटिङ गरेर क्याफे सञ्चालनको अनुमति दिने बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतास र अवैधानिक संरचना निर्माणमा सहयोग बनेका सङ्ग्रहालयका निर्माण कार्यकारी निर्देशक भेष नारायण दाहालमाथि अनुसन्धान गरेर कारबाही गर्ने अख्तियार र नेपाल प्रहरीलाई पत्रचार गरेको छ। मन्त्रालयले दुवै निकायलाई बुधबार पठाएको पत्रमा उनीहरूमाथि मुलुकी अपराध सहित 2074 को दफा 147 अनुसार कारबाही गर्ने आग्रह गरिएको छ। यो सहितमा राष्ट्रिय तथा सार्वजनिक सम्पदा क्षेत्रमा स्वीकृति नलिई योजना गर्ने नपाइने व्यवस्था गरिएको छ। उक्त कसुर प्रमाणित भएमा दाहाल र बतासलाई 3 वर्षसम्म कैद सजाय हुनेछ। यसैगरी पर्यटन मन्त्रालयका प्रवक्ता टोकराज पाण्डे अनुसार कार्यकारी निर्देशक दाहालले राजीनामा दिइसकेकाले उनीमाथि थप अनुसन्धान र कारबाहीको माग गरिएको छ। उनी दोषी ठहरिए भ्रष्टाचार मुद्दामा कारबाही हुनुपर्ने बेहोरा पत्रमा लेखिएको छ। यस्तै बतास समूहले तोकिए भन्दा बढी क्षेत्रमा ओगटेर मिलमेत सम्पदा क्षेत्रमा संरचना निर्माण गरेकाले उनलाई पक्राउ गरी आवश्यकता अनुसन्धान र कारबाही गर्ने प्रहरीलाई पत्र पठाइसकेको छ। नारायणहिटी दरबारमा सङ्ग्रहालय परिसरमा क्यान्टिन र क्याफेटेरिया सञ्चालन सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन सहित उहाँहरू बतास र दाहाललाई कारबाहीका लागि अख्तियार र प्रहरी प्रधान कार्यालयलाई पत्र काटिएको छ। प्रवक्ता पाण्डेले भने उनका अनुसार पत्रमा निर्वाचनमा कार्यकारी निर्देशक दाहालले सार्वजनिक सम्पत्तिको संरक्षण गर्न नसकेको र कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरेको उल्लेख गरिएको छ। मन्त्रालय क्यान्टिन भाडामा ल्याउने सम्बन्धमा 22 पुसमा गठन गरेको छानबिन समितिले सोमबार पर्यटन मन्त्री प्रेम आर्यलाई प्रतिवेदन बुझाएको थियो। समितिले दोषी देखाएपछि कार्यकारी निर्देशक दाहालले मंगलबार राजीनामा दिएका थिए। सङ्ग्रहालय क्षेत्रमा जग्गा भाडामा दिने प्रकरणमा दाहालको सङ्ग्रहालय देखिएको भन्दै मन्त्रालयले अख्तियार र प्रहरीलाई कारबाही अघि बढाउन भन्दै पत्र काटेको हो।
बतास अर्गनाइजेसनले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र क्याफेटेरिया सञ्चालनका लागि भएको ठेक्का सम्झौता मिलमेच नभएको दावी गरेका छन्। अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले बुधबार विज्ञप्ति जारी गर्दै आफूले कुनै प्रभाव वा दावी सिर्जना गरेर ठेक्का नपाएको स्पष्टीकरण दिएका छन्। नारायणहिटीदेखि पशुपतिको धर्मशाला, पोखराको रामघाटदेखि तनहुँको मानहुकोट र पाटन दरबारसम्म उठेका प्रश्नबारे बतास अर्गनाइजेसनले 7वटा बुँदामा स्पष्टीकरण दिएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालय गणतन्त्र स्यामर व्यवस्थापन र सञ्चालन विकास समितिले आह्वान गरेको टेन्डर प्रक्रियामा सहभागी भएर नियमितसँग छनौट भएको बतासको दावी छ। बतासले पशुपति धर्मशाला भाडामा ल्याउन पशुपति क्षेत्र विकास कोषले 29 चैत 2075मा आह्वान गरेको बोलपत्र रीतिपूर्वक आवेदन दिएर ठेक्का पाएको जिकिर गरेका छन्। यस्तै पाटन दरबार क्षेत्रमा केही कवल कोठाहरू पनि कानुन अनुसार नै लिएको दावी गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका नेता भीम रावलको गृह जिल्ला आछामा उनका उम्मेदवारीलाई हराउँदै ओली निकट चन्द्र बोहरा अध्यक्षमा निर्वाचित भएका छन्। रावलका अध्यक्ष उम्मेदवारी प्रकाश शाहलाई 124 मतले पराजित गर्दै ओली निकट बोहरा निर्वाचित भएका हुन्। बोहराले 431 मत प्राप्त गरे भने शाहले 307 मत मात्र प्राप्त गरेका छन्। अध्यक्ष बाहेकका अन्य पदाधिकारीमा भने शाह प्यानलका उम्मेद्वार निर्वाचन भएका छन्। बोहराले ओली र शाहले रावल पक्षको प्यानल नै बनाएर निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। उपाध्यक्ष पदमा भीमबहादुर विष्टलाई पराजित गर्दै बलबहादुर कुँवर विजयी भएका छन्। कुँवरले 386 मत पाउँदा विष्टले 313 मत मात्रै प्राप्त गरेका छन्। यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संसद बैठक अवरोध गर्दै आएपछि गत 27 भदौमा प्रधानमन्त्री शेरबहादुर देउवालाई सञ्चार मन्त्रीले सोधेका थिए, अब कहिले खुल्छ संसद? प्रायःजसो बाङ्गोटिङ्गो र आक्रामक जवाफ दिएर पन्छिने देउवाले उही शैलीमा जवाफ फर्काए, ओलीज्यूलाई सोध्नुहोस्। प्रधानमन्त्री देउवासँग जवाफको अपेक्षा गरेका सञ्चारकर्मीहरूलाई उल्टै देउवाले होमवर्क दिएर संसद भवनबाट गाडीमा बालुवाटारतिर घुइटिएका थिए। यसैबीच संसद खुलाउन धेरै पहल भए पनि अहिलेसम्म संसद प्रभावकारी रूपमा चल्न भने सकेको छैन। एमाले यो पटक संसद अवरुद्ध गर्नुको कारण हो माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजको गठन। नेकपा एकीकृत समाजवादी गत भदौ 9 मा निर्वाचन आयोगमा दर्ता भएको नयाँ दल हो। एमाले विभाजन भएर बनेको यो दलमा सहभागी तत्कालीन एमालेको 14 संसदलाई कारवाही गर्ने र 1 भदौमै एमाले सभामुख अग्निप्रसाद सापकोटालाई पत्र पठाएका थिए। दर्शकबिन, यसैगरी राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्दै अध्यादेश ल्याएर दल विभाजन गर्ने हदसम्म सजिलो बनाई नेकपा एमाले र विभाजन गराउन सहयोग गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि अर्को पार्टी फुटाउने सहयोग गर्ने तयारीमा रहेका छन्। यसपटक देउवाको निशानामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी परेको छ। यसअघि देउवाले नेकपा एमाले विभाजन गराउने नियतले अध्यादेश ल्याउँदा त्यो साइड इफेक्ट स्वरूप जनता समाजवादी पार्टी विभाजन भएको थियो। अहिले भने देउवाको मुख्य लक्ष्य नै जनता समाजवादी परेको छ। जनता समाजवादीबाट बाबुराम भट्टराईलाई पार्टी विभाजन गरेर बाहिरिने सहयोग गर्ने विषयमा देउवाको कोर टिममा छलफल सुरु भइसकेको छ। राजनैतिक दल विभाजन गर्नका लागि विद्यमान कानुन अनुसार संसदीय दलको 40% सदस्य र 40% केन्द्रीय सदस्यको समर्थन हुनुपर्छ। अहिले भट्टराईलाई 40% संसदको समर्थन छ, तर 40% केन्द्रीय सदस्य भने उनको पक्षमा छैनन्। अब देउवाले नयाँ अध्यादेश ल्याएर 40% संसद वा 40% केन्द्रीय सदस्य मध्ये कुनै एक शर्त पूरा भएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गर्न लागेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएपछि चौतर्फी विरोध भएको थियो। अध्यादेशको विरोध थेग्न नसकेपछि ओली सरकारले उक्त अध्यादेश फिर्ता दिएका थिए। तर पछि सर्वोच्चको अध्यादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले ओली नै ल्याए जस्तो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गर्न सहयोग गरेका थिए।